इजरायल र यो जति पनि लडाइँहरू हुँदैछ यसलाई चाहिँ स्थगित गर्नुपर्छ, स्टप गर्नुपर्छ भनेर अमेरिकाले पनि सल्लाह गरिरहेको छ अरे इजरायलसँग। र यो लडाइँ चाहिँ अन्त्य अन्त्य हुनु आँटेको छ। त्यसै कारणले आज इजरायलले चाहिँ एकदमै धेरै हमला गरेको थियो अरे लेबनानलाई। त्यसैको विरुद्धमा, त्यसैको रिभेन्जमा चाहिँ भोलिबाट एकदमै उताबाट हान्न सक्ने चाहिँ सम्भावना धेरै छ अरे। त्यसैको शङ्का गरेर चाहिँ इजरायलले आफ्नो यो नागरिकहरूप्रति चाहिँ सावधानी अपाइएको, सुरक्षा अपनाइएको भनेर बोजूले भन्नुभएको छ।
So hello everyone, good morning and welcome back to my new another vlog. धेरैजनाले सोचिरहनु भएको होला भाइले भ्लग हालेकै छैन, के भयो वारको कारणले भाइलाई के भयो होला भनेर सोचिरहनु भएको होला। वार त यहाँनिर घट्ने भन्दा नि बढी नै रहेको छ, तर वारले चाहिँ मलाई रोक्दैन भ्लगिङ गर्न। तर घरको कन्डिसन चाहिँ अलिकति खराब भएको कारणले बाजे र बोजू अलरेडी बिरामी त हुनुहुन्थ्यो, तर अहिले चाहिँ झनै बिरामी हुनुहुन्छ। पहिलाबाट पनि मैले भन्दै आइरहेको थिएँ। अनि अहिले एकदमै गाह्रो भएकोले बाजे सुत्दै नसुतेको कारण म पनि सुत्नुपर्ने र रेस्ट गर्नुपर्ने कारण भएको कारणले 2-4 दिन मैले चाहिँ रेस्ट लिएँ। अनि आजबाट फेरि मैले भ्लग सुरु गरिरहेको छु। यहाँ बाटोदेखि अनि यो बाटोमा चाहिँ छ मेरो कन्नोइत पनि। अनि यही कन्नोइतमा चाहिँ म अब जानु आँटेको कुपात खोलिम। कुपात खोलिम भनेको हेल्थ पोस्ट। बोजूलाई भोलि पनि डक्टर भएकोमा लानुपर्नेछ। भोलि बोजूको लागि मैले चाहिँ एपोइन्टमेन्ट लिइदिनु पर्नेछ। सो म अब फटाफट जानेवाला छु कुपात खोलिम।
यहाँनिर मेरो धेरै बेरको काम छैन, यो फटाफट गरेर फर्किहाल्ने हो, 2-3 मिनटको मात्रै काम।
सो कुपात खोलिमको काम सकिसक्यो, बोजूलाई भोलि लानुपर्नेछ। अनि जहाँ जाँदै हुनुहुन्छ त्यो हस्पिटलको नाम चाहिँ हो जिप मेडिकल भन्छ। अनि जिप मेडिकल भनेको चाहिँ इस्पातमा छ। इस्पात भनेको चाहिँ यति साह्रो वार भइरहेको ठाउँ हो कि अहिले एकदमै डेन्जरस ठाउँ छ। तर पनि के गर्नु, बोजूको बिरामी नै ठुलो छ वार भन्दा पनि। बोजूलाई भोलि त्यहीँ नै लानेवाला छौँ हामी। म त लाँदिनँ, छोरीले लानुहुन्छ भोलि।
सो घर फर्किँदा फर्किँदै मलाई सामान पनि किन्नु थियो, बचल, खलाब अनि मेलाफेफोन, खचेलिम, लेखेम, अफगानियोत, खोमेर, टेलरी, तपुवा खदामा र खिसुइन।
अनि यो सब सामान मैले किनिसकेँ। हिजो चाहिँ दिनभरि पानी परेको थियो, आज चाहिँ एकदम हावा चलिरहेको छ मजाले। इजरायलको मौसम त अहिले एकदमै जाडो छ, सायद अरू देशहरूमा पनि एकदमै जाडो होला, नेपालमा पनि एकदम जाडो भइसकेको होला। हाम्रो घरमा यहाँनिर ओलिभ्सको बोट छ, अनि भुइँभरि झरेर हेर्नु न कति साह्रो झरेको ओलिभ्स।
सलाम सबैले, बोकेर तोप।
בוקר טוב.
मानिसमा।
שפת טוב מאוד.
खालताहरू खात बोकेर सबैले।
אכלתי ארוחת בוקר ועוד 10 כמוך.
תודה רבה.
सो म फटाफट घरमा आएर बाजेलाई पनि नुहाइदिइसकेको, अनि बाजे रेडी भइसक्नु भएको छ। बाजेको अहिले एकदमै गाह्रो छ बिरामले गर्दाखेरि। अनि यस्तो बिरामको बेलामा चाहिँ तपाईँहरूलाई थाहा छ, उहाँहरूलाई चाहिँ केही पनि थाहा हुँदैन, के गर्दैछु, के खाँदैछु, कता जाँदैछु, त्यो हरेक कुरा हामीले एकदमै हेर्नुपर्ने हुन्छ। इभन भन्ने हो भने उनीहरूले पाइला चालेको पनि थाहा हुँदैन, यहाँ टेक्दाखेरि म लड्छु भनेर पनि थाहा हुँदैन। सो हामीले उनीहरूको पाइला पनि देखाइदिनु पर्ने हुन्छ डिरेक्सनमा, यहाँ टेक्नु, यहाँ पक्रिनु, यो खानु, यो लाउनु भनेर। अनि भरिसक हामीले उनीहरूको माइन्डलाई चाहिँ एकदम ह्याप्पी हुने, उनीहरूको फेभरेट सङहरू बजाइदिएर हुन्छ कि उनीहरूसँग गेम खेलेर हुन्छ कि सबै कुरा गरेर उनीहरूको माइन्डलाई बिजी राखेर ह्याप्पी बनाउने कोसिस गर्नुपर्छ। अनि मैले पनि त्यही गरिराखेको छु। बाजे अहिले ह्याप्पी नै हुनुहुन्छ, अलिकति बिरामीले गर्दाखेरि उसलाई गाह्रो भएको छ र मलाई पनि अलिकति गाह्रो भइरहेको छ। अरूभन्दा पनि सबै कुरा ठिक थियो। बाजे अहिले आनन्दले उसको फ्रिडम दिमाग बनाएर चाहिँ सुत्नु सकेको छैन। उसँग धेरै रोगहरू छ, तपाईँहरूलाई थाहा छ नि, पार्किन्सन, डेमेन्सिया, अल्जाइमरदेखि अलबडी दुख्ने, यति धेरै रोगसँग हाम्रो बाजे लडिरहनु भएको छ। त्यही पनि खुसी हुनुहुन्छ, म पनि खुसी छु।
रातको 11 बज्नै आँटिसक्यो।
अनि म बाजे बोजूलाई सुताएर आफ्नो रुममा पनि आइपुगिसकेको छु। आज बाजेलाई लिएर म बाहिर जाने भनेर सोचिराखेको थिएँ, तर एकदमै चिसो भएको कारणले, हावा चलेको कारणले बाहिर पनि लगिनँ र भ्लगलाई कन्टिन्यू पनि गरिनँ। घरमै बसेर नै बित्यो भने भोलि मैले बोजूलाई चाहिँ हस्पिटल लानु आँटेको थिएँ, अघि बिहान लिएर तोर पनि लिएर आएको। तर छोरीले चाहिँ के भन्नुभयो भने भोलि हामी नजाने भयौँ, क्यान्सल भयौँ, यहाँनिर चाहिँ ठुलो वार हुनु आँटेको छ, मलाई सूचना प्राप्त भएको छ भनेर भन्नुभयो। छोरीलाई चाहिँ यस्तो सूचनाहरू किन प्राप्त हुन्छ भने उसको चाहिँ किन्डरगार्टन छ, बच्चाहरूको स्याहार सुसार गर्ने, केयर गर्ने, त्यो नानीहरूलाई राख्ने हुन्छ नि, गान येलेदिम भन्छ हिब्रूमा, बच्चाहरूलाई हेर्ने, सानो बच्चाहरू। सो उसलाई चाहिँ यस्तो इन्फर्मेसन सबैभन्दा अगाडि आउँछ भने अफिसियली टेलिभिजनहरूले चाहिँ भनेको छैन अरे। र उसलाई भोलिबाट शुक्रबारसम्ममा त्यो बन्द गर्नु भनेर भन्नुभएको छ अरे उसको किन्डरगार्टन। अनि यहाँको धेरै स्कुल कलेजहरू पनि जति पनि यहाँनिर डेन्जरस एरियातिर छ त्यो सबै बन्द भएको छ भनेर बोजूले भन्नुभएको छ। र बोजूको भोलि यस हस्पिटल जाने तोर पनि एपोइन्टमेन्ट पनि क्यान्सल भएको छ।
सो भोलिबाट हामी 1, 2, 4 दिनसम्म हामी बाहिर निस्किनेवाला छैनौँ। शुक्रबारसम्मलाई भन्नुभएको छ, घरभित्रको भित्रै बस्नु भनेर यहाँनिर भनिराख्नु भएको छ छोरीले। अब के हुन्छ हेरौँ, वार त चलि नै राखेको छ। अनि मैले बोजूलाई सोधेको थिएँ नि, यो वार त चलि नै रहेको छ तर पनि स्कुल कलेजहरू त लागिरहेको थियो, किन बन्द भएको भन्दाखेरि चाहिँ इजरायल र यो जति पनि लडाइँहरू हुँदैछ यसलाई चाहिँ स्थगित गर्नुपर्छ, स्टप गर्नुपर्छ भनेर अमेरिकाले पनि सल्लाह गरिरहेको छ अरे इजरायलसँग। र यो लडाइँ चाहिँ अन्त्य अन्त्य हुनु आँटेको छ। त्यसै कारणले आज इजरायलले चाहिँ एकदमै धेरै हमला गरेको थियो अरे लेबनानलाई। त्यसैको विरुद्धमा, त्यसैको रिभेन्जमा चाहिँ भोलिबाट एकदमै उताबाट हान्न सक्ने चाहिँ सम्भावना धेरै छ अरे। त्यसैको शङ्का गरेर चाहिँ इजरायलले आफ्नो यो नागरिकहरूप्रति चाहिँ सावधानी अपाइएको, सुरक्षा अपनाइएको भनेर बोजूले भन्नुभएको छ। सो भोलिबाट शुक्रबारसम्ममा हामी सायद बाहिर निस्किँदैनौँ होला, के हुन्छ अनि त्यसको पनि म भ्लग त बनाइहाल्छु। त्यसको म भ्लग मात्रै नबनाएर म त्यहाँनिर स्ट्याटसहरू पनि लेखिराखेको हुन्छु, तपाईँहरूले खबर थाहा नै पाइराख्नु भएको हुनेछ त्यसबाट। सो हालको अवस्था यहाँनिर यस्तै नै छ, सायद छिट्टै यहाँको वार टुङ्गिन्छ होला बोजूको भनाइअनुसार। अनि I hope होस् पनि, सब वार भनेको कसैले पनि चाहँदैन, लडाइँ कसैले पनि चाहँदैन, कसैले पनि मन पराउँदैन, छिट्टै यसको इन्ड होस्। अनि म एकदमै सरी पनि भन्न चाहन्छु, किनभने यो चाहिँ एकदम अफिसियली टेलिभिजनहरूले चाहिँ भनेको छैन, बोजू र बोजूको छोरीले भनेअनुसार मैले यो गरेको। र उसको यो किन्डरगार्टन बन्द पनि भएको छ र स्कुल कलेजहरू पनि हामी भएको ठाउँमा 3 नम्बर क्षेत्रमा, म चाहिँ जहाँ सिरियाको बोर्डरमा बसेर काम गर्ने गर्दछु। सो सबैजना सुरक्षित रहनुहोला। इजरायलमा जो जो हुनुहुन्छ तपाईँहरूलाई त थाहा पनि छँदैछ कसरी के गरेर बस्ने होइन, आफ्नो केयरलेस नगर्नुहोला। ममाद मिक्लातलाई, बङ्करलाई जहिले पनि ओपन राख्नुहोला, टेलिफोनमा मात्रै धेरै ध्यान नदिनु होला, जति बेला पनि जे पनि हुनसक्छ। धेरै मान्छेले ज्यान गुमाइसकेको छ तर विदेशी नागरिकहरू भने परेको छैन अहिलेसम्ममा, एक दुईजना परेको छ भने त्यस्तो साह्रो परेको छैन र त्रसित पनि नहुनु होला सबैजना। अनि यो मैले फेरि यस्तो न्युज भन्दाखेरि ओहो भनेर नडराउनु पनि होला, हुन पनि सक्छ नहुन पनि सक्छ। फेरि इजरायलीहरूले भनेको कुरा चाहिँ पुगिराखेको छ क्या, बोजूले भन्नुभएको कुरा एकदम पुगी पनि राखेको छ, त्यो भएर मलाई विश्वास पनि लाग्छ। सो यही कुराहरू तपाईँहरूलाई मैले इन्फर्मेसन गर्नु थियो। अनि भोलिबाट शुक्रबारसम्ममा के हुन्छ त्यसको म हरेक कुरा तपाईँहरूलाई भनि नै राख्ने छु, तपाईँहरूसँग नै कनेक्ट हुनेछु। सो अब भिडियोलाई एडिट गरेर अनि अपलोड पनि गर्नुपर्ने हुन्छ नि। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला, अनि मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.